यो सरकारले पालिरहेको छ, मलाई खान दिइरहेको छ।
सरकारले दिएको छ।
अहिले दिनभरि मैले कसरी उ गर्ने? म अब बाल तिरेर अब 80 रुपियाँ गाडी भाडा लाग्छ, 50 रुपियाँ गाडी भाडा लाग्छ, गाडी भाडा छैन मसँग। खानु त मलाई दिइरहेको छ सरकारले, दिनुभएको छ, बस्नु पनि दिनुभएको छ। अहिले मलाई भिखार्जी भएर हिँड्नु परेको छ, मैले बाध्यता परेर गाह्रो भइरहेको छ।
यो व्यवस्थापन गर्न पनि गाह्रो भइरहेको छ।
अब सरकारका खाना खान जानलाई पनि ऋण गरेर गाडी चढेर हिँड्नु पर्ने छ। मलाई त्यही हो कि चाल, अरू केही पनि होइन।
एकदम। अनि आमा, हजुरको श्रीमान चाहिँ अहिले कहाँ हुनुहुन्छ अनि हजुरहरू सम्पर्कमा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न, के छ?
सम्पर्कमा बोलचाल चाहिँ छ, नभएको होइन। अहिले बोलचाल चाहिँ छ। उसको घरमा मैले एक तुरको पानी पनि खाएको छैन। मैले त्यो घरमा न म नोकर गरिकन काम गरेरै खाइरहेको हो। बच्चाहरूलाई बाध्यतै परेर म पहिला दिल्ली बजारबाट कोठाको बाल दिनु नमानेर म इट्टा बोके पनि कोठा नदिएर मैले बाध्यतै आएर यो सुकुम्बासीमा आएर छोरी एउटै 21 वर्ष भयो।
बस्नु परेको। 21 वर्षको तपाईँको आफ्नै सौताको छोरी?
सौदाको छोरी, त्यही हो। मलाई दुःख छैन त, बरु मार्दै गर्नु, बरु मलाई माऱ्यो भने मेरो छोराछोरीले कमाएर खान्छ होला कि मर्छ होला कि होइन। मलाई बरु सरकारले मलाई टेक्ने ठाउँ ढिलाइदियो भने एकदम राम्रो, नभए ढिलाएर दियो भने अहिले बुढेसकाल भयो, भत्ता आउँछ 4000को भत्ताले केही पनि हुनेवाला छैन। आउँछ मेरो वृद्ध भत्ता आउँछ, नआउने होइन।
भत्ता आउँछ।
मेरो बच्चाहरूलाई मात्रै टेक्ने ठाउँ गरिदियो भने धन्यवाद भयो कि बालेन सरकारलाई।